अदालतले तत्कालै केपी शर्मा ओलीज्यूले भने जस्तो संसद पुनर्स्थापना हुन्छ भन्ने पक्षमा म छैन। तत्कालीन अवस्थामा संविधानको धारा 76(1) देखि 7 सम्मको सरकार चाहिँ दिन नसके मात्र संसद विघटन गर्नु भनेर सर्वोच्च अदालतको नजिर भएको र त्यो कानुनी प्र्याक्टिस भइराखेका विषय।
हजुर हजुर
संसदमा त 76(2) को सरकार काम गरिराखेको थियो, त्यो सरकार नै संसदबाट विस्थापित भएको होइन।
गरिरहेको थियो होइन,
यही आन्दोलनको कारण चाहिँ प्रधानमन्त्री चाहिँ सेनाको शरणमा गएर होइन अर्को सरकार बनाउनु पर्ने अवस्था हो र यो अवस्था चाहिँ संविधानभन्दा बाहिरको कुरामा चाहिँ प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले लगिसक्नुभयो।
विस्थापित भएको। हजुर
किन यो दुईटा अवस्था हेर्नु पर्यो, संसदबाट विकल्प दिने ठाउँ थिएन एउटा, अर्को राजनीतिक मुभमेन्ट र जुन आन्दोलन छ त्यो चाहिँ यो संसदकै र यो पद्धतिका नेतृत्वको खिलाफ थियो।
लगिसक्यो। हजुर हजुर हजुर
त्यसकारण उनीहरूको घर जलाइयो र संसदै जलाइयो होइन।
जलाई।
हेर्नुहोस्, इभन संविधान त संसद विघटन गर्न मिल्दैन भन्ने त्यो संविधानको परिधि र परिभाषा सही छ अहिले पनि, तर के भने वस्तु देश काल परिस्थिति चाहिँ संसदबाट निकास दिन नसक्ने अवस्था र जनताको जनमत चाहिँ एउटा हेर्नुहोस् ब्यालेटबाट तपाईँको मतदान मार्फत प्रखरित हुन्छ, एउटा चाहिँ सडकमा आएर हुन्छ।
हजुर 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 हजुर
जब सडकमा आएर जनताले चाहिँ त्यो संसद होइन, त्यसका प्रधानमन्त्री, त्यसका राष्ट्रपति लगायत सबै व्यक्ति र नेतृत्व, संसदका मुख्य मुख्य नेतृत्वका दलका नेतृत्वलाई आक्रमण गरेर उनीहरू भाग्न पर्ने अवस्था आएर यो अवस्था आएको भएर अदालतले चाहिँ यो परिस्थितिको मूल्याङ्कन गरेर तत्काल संसद पुनर्स्थापना गर्छ भन्ने मलाई लाग्दैन होइन।
हजुर लाग्दैन।
किनभने त्यो गर्दा हेर्नुहोस् स्थिति असहज पनि हुन्छ।
हजुर
अब यो मुद्दा चाहिँ नटुङ्गाइकन रहिरह्यो, पछि अदालतले व्याख्या गर्ने क्रममा कुनै व्याख्या गर्यो भने त्यसको केही समयपछि होला होइन।
होला।
अब तत्कालै संसद पुनर्स्थापना हुने, फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने, त्यो संसद स्थापना गरिदिएर अदालतले फेरि चाहिँ पुराना दलै आउने भने त हेर्नुहोस् विश्वमा कुनै पनि देशमा आन्दोलन र रेभुलेसन हुँदै हुँदैन, किनभने रेभुलेसन पछि त एउटा क्रान्तिकारी सरकार बन्छ र त्यो सरकारले संविधान कानुनलाई परिवर्तन गरेर एउटा ट्र्याकमा ल्याउँछ होइन।
हजुर क्रान्तिकारी आउनु पर्ने। हजुर
र अझ यो जेनजीको आन्दोलन त हेर्नुहोस् टुङ्गी पनि सकेको छैन।
छैन।
एकतर्फी राजावादी जेनजीहरू अथवा चाहिँ दुर्गा प्रसाईहरूले चाहिँ फेरि आन्दोलन गर्छु भनेका छन्,
19 गते त डेढ तोकेका छन्, हेर्नुहोस् त, लगभग 5 लाख जति जनता ल्याउने ओह्राल्ने कुरो गरिरहेको छ।
टुङ्गिया अब एउटा आन्दोलन टुङ्गिया छैन। अर्को हेर्नुहोस् संविधानको ट्र्याकमा नै आएको छैन, किनभने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दादेखि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बाहिरको प्रधानमन्त्री बनाउनलाई सहमति दिने सिफारिसदेखि संविधानको भाइलेन्स भएको छ।
हजुर
त्यसकारण संविधान ट्र्याकमा आउनलाई एउटा बाटो भने चुनाव हो होइन।
हजुर हजुर
अब त्यो चुनाव चाहिँ फागुन 21 मा हुने अवस्था छैन, हामीले छैन भनिरहेको छौँ, एमाले पनि त्यो चुनाव गराउनु चाहेको छैन हो।
छैन, देखिँदैन, जाँदिनँ भनिसक्नुभयो ओलीले, जाँदिनँ म चाहदिनँ भन्नुभयो।
त्यो भने चाहिँ के भने अझ तपाईँको मुलुकमा अझ थप अस्थिरता भएर के हुन्छ भन्ने स्थिति सिर्जना हुँदै गइराखेको देखिन्छ।
हजुर यिनीहरूलाई देशको माया छैन, यिनीहरूलाई लथालिङ्ग बनाउन खोजिरहेको अवस्था देखियो होइन त भन्नुपर्दा।
अब त्यो यिनीहरू त आफू जसरी पनि फेरि त्यही पदमा आउनु पर्यो,
हजुर लथालिङ्ग देश भाँडमा जाओस्।
हालीमुहाली गर्नु पर्यो न त, किनभने क्रान्तिपछिको सरकारको अस्तित्व केपी शर्मा ओली प्रधानमन्त्रीले नस्वीकार्दैमा त्यो अस्तित्व नरहने होइन, यो सरकारको वैधानिक अस्तित्व हुन्छ।
हजुर हजुर हजुर
यो राष्ट्रपतिले जसरी बनाए पनि हेर्नुहोस् कुनै पनि राष्ट्र मुलुक संविधान र तपाईँको सरकारविहीनता हुँदैन होइन।
हजुर हुँदैन।
संविधान भएन भने अन्तरिम बन्छ, पुरानो संविधान भएन नयाँ हुन्छ होइन।
हजुर बन्छ, हुन्छ,
कानुन त एउटा चाहियो अनि सरकार त एउटा चाहियो।
चाहियो
आफू चाहिँ बहुमत प्राप्त 2/3 नजिकको प्रधानमन्त्री छोडेर हिँड्ने नसकेर भाग्ने होइन, अनि यो सरकार मान्दैन अरे,
भाग्ने, राजीनामा दिने। हेर्नुहोस् त, ज्यान जोगाउन गाह्रो पऱ्यो भन्ने, यो सरकार मान्दिनँ भन्नु, हाइवेको सरकार रे, हेर्नुहोस् त ल।
अनि यो सरकार नमाने के, अनि केपी शर्मा ओलीको सरकार चाहिँ अहिले वैधानिक सरकार त।
अब सर्वोच्चमा धेरै केसहरूमा बोल्दै आइरहनु भएको कुरा छ। अब जस्तै 12 गते अब संसद चाहिँ फेरि पुनर्गठन गर्नु पर्यो भनेर रिट दर्ता भएको छ, लगभग 12वटा भन्दा बेसी रिट भइसकेको छ। ओली सरकारको पालोमा दुईचोटि रिट हालिएको थियो, संसद विघटन दुईचोटि गरेको थियो, दुईचोटिमै सर्वोच्चले त्यसलाई बिगाएको अवस्था छ। अब 12 गते नबिउत्यो होला भन्न पर्दैन, किनभने यही संविधान छ, यही संविधानलाई यही धारालाई टेकेर हेर्दाखेरि त फेरि यही पुरानै दलहरू आउने, यो प्रधानमन्त्री जेनजीले चुनेको प्रधानमन्त्रीहरू त भाडमै गए भन्ने आउँछ भन्ने धेरैको एउटा गुनासो छ। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
अब हेर्नु सर्वप्रथम संसद पुनर्स्थापनाको रिट 12 गते पेशी तोक्या छ होइन।
तोक्या छ।
अब त्यसमा मलाई रिट हाल्ने कतिपय कानुनी व्यवसायीले मसँग पनि कुरा गरेको थियो। अब मैले चाहिँ म आफू यसमा बहस गर्दिनँ, एउटा कुरा।
हजुर हजुर
अर्को कुरा के भने हेर्नुहोस्, तपाईँले अघि नै भन्नुभयो तत्कालीन केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा पहिलोचोटि को पहिलो रिट निवेदक म पनि हो र त्यो बेला संसद पुनर्स्थापना हुनु र अहिले पुनर्स्थापना हुनुमा आकाश जमिन फरक छ।
हजुर, फरक छ।
त्यसको एउटा कुरा के छ भने हेर्नुहोस्, तत्कालीन अवस्थामा संविधानको धारा 76(1) देखि 7 सम्मको सरकार चाहिँ दिन नसके मात्र संसद विघटन गर्नु भनेर सर्वोच्च अदालतको नजिर भएको र त्यो कानुनी प्र्याक्टिस भइराखेका विषय।
हजुर हजुर,
अहिलेको अवस्था बिल्कुल फरक छ। हेर्नुहोस्, संसदमा त 76(2) को सरकार काम गरिराखेको थियो, त्यो सरकार नै संसदबाट विस्थापित भएको होइन।
गरिरहेको थियो होइन,
यही आन्दोलनको कारण चाहिँ प्रधानमन्त्री चाहिँ सेनाको शरणमा गएर होइन अर्को सरकार बनाउनु पर्ने अवस्था हो र यो अवस्था चाहिँ संविधानभन्दा बाहिरको कुरामा चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले लगिसक्नुभयो।
विस्थापित भएको। हजुर, लगिसक्नु
किनभने संविधान त थियो भने त्यहाँ चाहिँ संसदबाट अर्को विकल्प दिने ठाउँ थियो होइन, किनभने त्यहाँ अरू दलहरू पनि थिए।
थियो। हजुर
तर अब संसदै जलेर विकल्प दिन नसक्ने ठाउँ भएपछि यो दुईटा अवस्था हेर्नु पर्यो।
हजुर
संसदबाट विकल्प दिने ठाउँ थिएन एउटा, अर्को राजनीतिक मुभमेन्ट र जुन आन्दोलन छ त्यो चाहिँ यो संसदकै र यो पद्धतिका नेतृत्वको खिलाफ थियो।
हजुर हजुर,
त्यसकारण उनीहरूको घर जलाइयो र संसदै जलाइयो होइन।
जलाइएको छ,
भनेपछि हेर्नुहोस्, राष्ट्रपति भाग्न पर्ने अवस्था आयो होइन, प्रधानमन्त्री भाग्न पर्ने अवस्था आएर सम्पूर्ण भाग्नु पर्यो।
सबै भाग्न पर्यो, पुराना दलहरू सबै भाग्न पर्यो।
हो, त्यो अवस्थाको विश्लेषण गर्दै अदालतले तत्कालै केपी शर्मा ओलीज्यूले भने जस्तो संसद पुनर्स्थापना हुन्छ भन्ने पक्षमा म छैन होइन। हेर्नुहोस्, इभन संविधान त संसद विघटन गर्न मिल्दैन भन्ने त्यो संविधानको परिधि र परिभाषा सही छ अहिले पनि, तर के भने वस्तु देश काल परिस्थिति चाहिँ संसदबाट निकास दिन नसक्ने अवस्था र जनताको जनमत चाहिँ एउटा हेर्नुहोस् ब्यालेटबाट तपाईँको मतदान मार्फत प्रखरित हुन्छ, एउटा चाहिँ सडकमा आएर हुन्छ।
हजुर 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 हजुर
जब सडकमा आएर जनताले चाहिँ त्यो संसद होइन, त्यसका प्रधानमन्त्री, त्यसका राष्ट्रपति लगायत सबै व्यक्ति र नेतृत्व, संसदका मुख्य मुख्य नेतृत्वका दलका नेतृत्वलाई आक्रमण गरेर उनीहरू भाग्न पर्ने अवस्था आएर यो अवस्था आएको भएर अदालतले चाहिँ यो परिस्थितिको मूल्याङ्कन गरेर तत्काल संसद पुनर्स्थापना गर्छ भन्ने मलाई लाग्दैन होइन।
हजुर, लाग्दैन।
किनभने त्यो गर्दा हेर्नुहोस् स्थिति असहज पनि हुन्छ।
हजुर,
अब यो मुद्दा चाहिँ नटुङ्गाइकन रहिरह्यो, पछि अदालतले व्याख्या गर्ने क्रममा कुनै व्याख्या गर्यो भने त्यसको केही समयपछि होला होइन।
होला।
अब तत्कालै संसद पुनर्स्थापना हुने, फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने, त्यो संसद स्थापना गरिदिएर अदालतले फेरि चाहिँ पुराना दलै आउने भने त हेर्नुहोस् विश्वमा कुनै पनि देशमा आन्दोलन र रेभुलेसन हुँदै हुँदैन, किनभने रेभुलेसन पछि त एउटा क्रान्तिकारी सरकार बन्छ र त्यो सरकारले संविधान कानुनलाई परिवर्तन गरेर एउटा ट्र्याकमा ल्याउँछ होइन।
हजुर, क्रान्तिकारी आउनु पर्ने। हजुर,
र अझ यो जेनजीको आन्दोलन त हेर्नुहोस् टुङ्गी पनि सकेको छैन।
छैन।
एकतर्फी राजावादी जेनजीहरू अथवा चाहिँ दुर्गा प्रसाईहरूले चाहिँ फेरि आन्दोलन गर्छु भनेका छन्,
19 गते त डेढ तोकेका छन्, हेर्नुहोस् त, लगभग 5 लाख जति जनता ल्याउने ओह्राल्ने कुरो गरिरहेको छ।
टुङ्ग्या अब एउटा आन्दोलन टुङ्ग्या छैन। अर्को हेर्नुहोस् संविधानको ट्र्याकमा नै आएको छैन, किनभने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दादेखि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बाहिरको प्रधानमन्त्री बनाउनलाई सहमति दिने सिफारिसदेखि संविधानको भाइलेन्स भएको छ।
हजुर
त्यसकारण संविधान ट्र्याकमा आउनलाई एउटा बाटो भने चुनाव हो होइन।
हजुर हजुर,
अब त्यो चुनाव चाहिँ फागुन 21 मा हुने अवस्था छैन, हामीले छैन भनिरहेको छौँ, एमाले त्यो चुनाव गराउनु चाहेको छैन।
छैन, देखिँदैन, जाँदिनँ भनिसक्नुभयो ओलीले, जाँदिनँ म चाहदिनँ भन्नुभयो।
हो, त्यो भने चाहिँ के भने अझ तपाईँको मुलुकमा अझ थप अस्थिरता भएर के हुन्छ भन्ने स्थिति सिर्जना हुँदै गइराखेको देखिन्छ।
हजुर, यिनीहरूलाई देशको माया छैन, यिनीहरूलाई लथालिङ्ग बनाउन खोजिरहेको अवस्था देखियो होइन त भन्नुपर्दा।
अब त्यो यिनीहरू त आफू जसरी पनि फेरि त्यही पदमा आउनु पर्यो,
हजुर, लथालिङ्ग देश भाँडमा जाओस्।
हालीमुहाली गर्नु पर्यो न त, किनभने क्रान्तिपछिको सरकारको अस्तित्व केपी शर्मा ओली प्रधानमन्त्रीले नस्वीकार्दैमा त्यो अस्तित्व नरहने होइन, यो सरकारको वैधानिक अस्तित्व हुन्छ।
हजुर हजुर हजुर
यो राष्ट्रपतिले जसरी बनाए पनि हेर्नुहोस् कुनै पनि राष्ट्र मुलुक संविधान र तपाईँको सरकारविहीनता हुँदैन होइन।
हजुर, हुँदैन।
संविधान भएन भने अन्तरिम बन्छ, पुरानो संविधान भएन नयाँ हुन्छ होइन।
हजुर, बन्छ, हुन्छ,
कानुन त एउटा चाहियो अनि सरकार त एउटा चाहियो।
चाहियो
आफू चाहिँ बहुमत प्राप्त 2/3 नजिकको प्रधानमन्त्री छोडेर हिँड्ने नसकेर भाग्ने होइन, अनि यो सरकार मान्दैन अरे,
भाग्ने, राजीनामा दिने। हेर्नुहोस् त, ज्यान जोगाउन गाह्रो पऱ्यो भन्ने, यो सरकार मान्दिनँ भन्नु, हाइको सरकार रे, हेर्नुहोस् त ल।
अनि यो सरकार नमाने के, अनि केपी शर्मा ओलीको सरकार चाहिँ अहिले वैधानिक सरकार त
होइन, तपाईँकै अहिलेका ओमप्रकाश अर्याल तपाईँकै मित्र हुनुहुन्छ होइन, होइन, सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बाबु बाबु धेरै नचुम्क्यो, तिमी धेरै ठाडो कुरो नगर, तिमी धेरै नउम्ल भनेर दिनुभयो। हेर्नुहोस् त, एउटा ओहदामा भएको देशको गृहमन्त्रीलाई यसरी कानुन विपरीत बोल्न मिल्छ कञ्चन सर?
अब हेर्नु, सर्वप्रथम त्यसको जवाब चाहिँ अब मेरा मित्र ओम प्रकाशजीले नै दिइसक्नुभयो होइन।
हजुर
केपी शर्मा ओलीले हेपेर जम्मै मान्छेलाई
हजुर, बाबु फुच्चे फिस्टे
अब यही जेनजी आन्दोलनलाई जेनजी फेन्जी केही होइन भनेको थियो त, यही जेनजी आन्दोलनले उहाँलाई ल्याएर गुन्डुको भित्ता सीमित गराइसक्यो होइन।
भने गरिसक्यो। तर दम्ब हेर्नुहोस् न, दम्ब त अझै पनि घटेको छैन।
यहाँबाट
हेर्नु त, अब जेनजी जावले 1 लाख जति उत्रियो होला जेनजी, एमालेको त लगभग 25-30 लाख त जनतै छन्, 25-30 लाख आयो भने के होला, 3 करोड जनतामा आयो भने के होला भनेर को दिनुभयो त उहाँले त प्रतिक्रिया
त्यो अनि हेर्नुहोस्, जिम्मेवार राजनीतिक दलले के मुलुकलाई मुठभेडतर्फ लाने हो? हिजो सरकारमा सत्ता चलाएको बेला चाहिँ ती जेनजीसँग वार्ता गर्न नसक्ने अथवा त्यो आन्दोलन रोक्न नसक्ने होइन, भाग्ने।
भाग्ने। हजुर
अनि अहिले चाहिँ अर्को सरकार बनाएको छ, त्यो चुनावी सरकार बनाएको छ र चुनाव गरेर संविधान व्यवस्थालाई ट्र्याकमा लाउनु पर्ने अवस्था छ।
हजुर
त्यहाँ चाहिँ असहयोग गरेर उल्टो चाहिँ ध्वास देखाउने भने चाहिँ के भने यो व्यवस्था होइन, यो सरकार जम्मैलाई असफल गरेर मुलुकलाई चाहिँ अस्थिरतातर्फ लानेतर्फ जिम्मेवार राजनीतिक दल जाँदैछ।
हजुर
त्यो गयो भने हेर्नुहोस्, त्यो दल र यो व्यवस्थाकै अहित हुन्छ र यो व्यवस्थाकै अन्तिम सरकार भनेर जसरी काङ्ग्रेस एमाले मिलेदेखि भन्दै थियो होइन, र उनीहरू असफल भए, अब यो अन्तिम सरकार पनि हो।
हजुर हजुर हजुर।
त्यसकारण अर्को सरकार आउने अवस्था बनेन भने यो व्यवस्था होइन, यो संविधानै पनि यो सबै हुबहु काम नगर्ने अवस्था सिर्जना हुन्छ। त्योतर्फ झन् थप चाहिँ एमाले चाहिँ लान खोजिराखेको म देख्छु।
तर एमाले त फेरि यस्तो आयो नि त कञ्चन सर, हेरिरहँदाखेरि अब यिनीहरूले चुनावमा पनि नजाने, चुनावमा भाग पनि नलिने होइन। हुन त अब जनताको सामु के भने तेरो 75-76 जनाको बच्चाको गोली मैले मारेको छु भनेर, मारेको छु, मलाई भोट दियो भनेर जनताको माझ त जान सक्दैनन्। मारेका पनि यिनीहरूले काङ्ग्रेस एमाले माओवादीकै जनताका छोछोरी मारेका हुन्, नेपाली जनतै मारेका हुन्, कुन मुखले भोट माग्न जाने, एउटा डर तिनीहरूलाई छ होइन, त्यो जान सक्दैन।
छ
अब फेरि जान नसकेपछि फेरि सरकारले चुनाव गर्न सकेन भने माहौल डामाडोल हुन्छ, फेरि हुलदङ्गा हुन्छ, फेरि तपाईँले भने जस्तो तनावग्रस्त स्थिति आउँछ, फेरि सत्ता सेनाको हातमा जान्छ, सेनाको हातमा जाने साथै अब कोही पनि नदेखेपछि फेरि 47 सालको संविधान लिएर आउँछ, राजालाई त्यहाँ लिएर आइन्छ, ल्याइदिएपछि यिनीहरू फेरि हातलाई सुन्ने हुने अवस्था चाहिँ आइरहेको छ भन्नुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, हेर्नुहोस्, अब मैले त अलि अगाडिदेखि के भनेको छु भने अब संविधानको भाइलेन्स भइसकेको छ र जेनजीको माग सम्बोधन गर्न संविधानको थप क्षति नगरी जाने हो भने जेनजीको माग पनि सम्बोधन हुँदैन।
हजुर, हुँदैन।
यही व्यवस्था अन्तर्गत र यही प्रणालीबाट भयो भने तपाईँको हेर्नुहोस् 84को चुनाव 82मा मात्रै हुन्छ।
हजुर
त्यो चाहिँ आम देशका जनताले पनि चाहेका होइनन् एउटा होइन, जनताले परिवर्तन चाहेका हुन्।
हजुर,
अब पुराना दलको नेतृत्व र पुराना दलको रवैया त अहिले पनि देखियो।
देखियो
हेर्नुहोस्, यत्रो भाइलेन्स भएको छ होइन, सरकारबाट चाहिँ त्यत्रा हत्या भएको छ होइन, अनि त्यत्रो लुटपाट हुँदा तत्कालीन सरकार त केपी शर्मा ओलीकै थियो, उहाँहरूले कुनै प्रतिरक्षा गर्न जोगाउन सक्नु भएको छैन, सुरक्षा संयन्त्र परिचालन गर्न सक्नु भएको छैन।
भएको छ, थियो, सक्नु भएन, सकिएन।
अनि अहिले आएर चाहिँ जम्मै दोष चाहिँ फेरि चाहिँ तिनै
बालेन शाहलाई
क्रान्तिकारी बालेन शाह त होइन, बालेन शाह प्रत्यक्ष त यो रणभूमिमा आएको मान्छे होइन, आएको छैनन्, उनले पर्दा पछाडिबाट भूमिका खेले होलान्।
दिनुभयो उहाँले त,
त्यो त हेर्नुहोस्, राजनीतिमा यिनै दलका पर्दा पछाडि कति भारतीय तत्त्वका भूमिका होलान्, कति राजावादी तत्त्वका भूमिका होलान्, कति उनीहरूका होलान्, त्यो भूमिका हरेकले खेल्छ।
खेल्छ
तर क्लियर चाहिँ पर्दामा आएर त्यसको नेतृत्व नगरेर कसैलाई पनि परोक्ष दोष लाउनु छुट्टै, प्रत्यक्ष दोष लाउनु मिल्दैन।
छुट्टै मिल्दैन।
कि यो आन्दोलन सबै बालेन शाहले गरे हो त होइन? अर्को कुरा के बालेन शाह आएर होइन नेतृत्व
सिंहदरबार चलाउनेमा त बालेन शाहको हात छ भने त फेरि यिनीहरूले नै भने।
होइन, नेतृत्व लिया हो त होइन। सिंहदरबार जलाउन सुन्नुहोस्, हेर्नुहोस्, बालेन शाहले केही समय अगाडि अब सिंहदरबार जलाइदिन्छु भने चाहिँ एउटा प्रसङ्गमा थियो, त्यो आक्रोश पनि व्यक्त थियो, सरकारप्रतिको आक्रोश थियो।
हजुर हजुर, आक्रोश हो
र अहिले बालेन शाहको कारण यो आन्दोलन उठेर सिंहदरबार जलाउन आएको पनि होइन, बालेन शाहको नेतृत्व।
होइन,
सुन्नुहोस्, अपराधिक क्रियामा चाहिँ के हुनुपर्छ भने मेन्स रिया र एक्ट रिया दुईटा तत्त्व विद्यमान हुनुपर्छ।
हजुर
कि त्यो जलाउने मनसाय हुनु पर्यो। अब मेयर चाहिँ सिंहदरबार जलाउन मनसाय बोकेर किन हिँड्लान् एउटा, किनभने यही सरकारको मेयर हो होइन।
हुनु पर्यो एउटा कुरा। हजुर
अर्को कुरो चाहिँ त्यहाँ प्रत्यक्ष बालेन शाह उपस्थित भएको पनि छैन।
छैन,
त्यसकारण अपराध शास्त्रले के भन्छ भन्दा कुनै पनि व्यक्तिले रिस आवेगमा केही बोल्यो भन्दैमा सबै त्यसको ल्याबिलिटी त्यसलाई लगेर थुपार्न मिल्दैन। त्यसकारण हेर्नुहोस्, त्यहाँ सुरक्षा निकाय छ, सेना छ, तिनीहरूले प्रतिरक्षा गर्न सकेका छैन।
छ, छैन।
राष्ट्रपतिले सेना परिचालन नगरेर राति 10 बजे गरेर धेरै संरचना जल्या छ।
हजुर हजुर
अनि जुन प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्रीले पनि त भोलि राजीनामा दिए भने अर्को सरकार नबनन्जेल सम्पूर्ण राज्य त त्यो काम चलाउ सरकारले चलाउनु पर्छ होइन।
हजुर पर्छ।
अनि कुनै सुरक्षा संयन्त्र मोबिलाइज गर्न नसकेको अवस्था, अनि सुरक्षा संयन्त्रले हात उठाएको अवस्था र सम्पूर्ण ऊ चाहिँ जनताको अथवा जेनजीको भरमा रहेको अवस्थामा त्यो वार्तामा बोलाएर सहमति गरेर सेनासहितको उपस्थितिमा राष्ट्रपतिले संविधानको बाहिरबाट निकास खोज्या अवस्थालाई चाहिँ नस्वीकार्नु भने चाहिँ होइन, यो उही पुरानै ढर्रामा फर्किन खोज्नु र हामी नै अहिले पनि सर्वे सर्वा छौँ, ब्युरोक्रेसी हाम्रै छ र यो देश हामीले चलाउने हो भने जुन दम्ब र अहमता अहिले प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिया छ, त्यसले थप चाहिँ उहाँको र उहाँको पार्टीलाई पनि अहित गर्छ, क्षति पुर्याउँछ।
हजुर हजुर अवस्था। हजुर हजुर घमण्ड छ, देखिएको छ,
तपाईँले भने चुनावमा जाने अवस्था उनीहरूको छैन, बन्दैन होइन।
छैन, बन्दैन, कुन मुखले जानु।
त्योतर्फ लाग्यो भने चाहिँ हेर्नुहोस्, अहिले तपाईँले सोधेको कुरामा मैले अगाडिदेखि त्यही भनेको छु। अब थप जेनजी पनि सडकमा आउने अथवा दुर्गा प्रसाईहरूको आन्दोलन हुने, यता चुनाव नहुने होइन, अनि एमाले पनि थप मुठभेडतर्फ आउने हो भने अनि सेनाले बाध्य भएर स्थिति नियन्त्रणमा अस्तिको जस्तै लिनुपर्छ।
हजुर हजुर बाध्य भएर
त्यो लिने भने के भने सेनाले फेरि सर्वदलीय बैठक गरेर संवैधानिक राजासहितको सहमति गराउने स्थिति पनि एउटा बन्छ।
लिनुपर्छ। हजुर हजुर
अर्को सेनाले आफै चुनाव गराउनु पर्ने स्थिति पनि बन्ला होइन।
बन्ला।
अब संसद पुनर्स्थापनाको पाटोमा चाहिँ एमालेलाई हात छ, तर संसद पुनर्स्थापना भएर पहिलेको अवस्थामा आउने चाहिँ हामी अहिले देख्दैनौँ।
हजुर हजुर
र त्यो आयो भने पनि के छ भन्दा फेरि जेनजी र आन्दोलन र
देश फेरि भर्खाडामा त योभन्दा दुगुना हुन्छ। यो बेला त कति भन्छ भने यिनीहरूले यस्तै तरिका गर्यो भने यो बेला चाहिँ घर मात्रै जलाए, घर मात्रै जलाए, नेता जलाउन बिर्सेछ, हाफ बोइल छोड्यो भने यिनीहरूले।
दुगुना हुन्छ त्यो।
अब त अहिले नेताहरूले त अब सबै एआईले पिटेको, एआईले जलेको भन्न थालिसके होइन यिनीहरूले। अब जस्तै अस्ति विपिन कार्कीकै लासलाई हेर्दाखेरि हेर्नुहोस् न, विपिन कार्कीको लास ल्याउँदाखेरि होइन त्यत्रो जनताहरू विपिनको पछि लागे, सरकारले त्यो बेला आँखा ठप्पै गरेर बसियो। अब इजरायलका राजदूतहरू हेर्नुहोस् त, एउटा देशले एउटा आफ्नो ठाउँमा गइसकेपछि उनीहरूले गएर कति माफी मागे हेर्नु, त्यहाँ पुगेर घरमै पुगेर पनि क्रिया गर्ने ठाउँमा पुगेर पनि उनीहरूले के गरे, सरी भनेर देशले उनीहरूले एउटा सरी मागेको मागे गरे। एउटा देशले एउटा जनताको छोरछोरी उनीहरूको ठाउँमा गएर पढ्दाखेरि त उनीहरू आएर त्यत्रो मानवता देखिए। यहाँ त 76जना मरेका छन्, न उनीहरूको परिवारलाई हार्दिक श्रद्धाञ्जली भनेका छन्, न घर परिवारलाई भेटेका छन्।
छैन।
अनि कुन मुखले चाहिँ यिनीहरूले चाहिँ गर्ने के यो यिनीहरू? हामीले एउटा अलिकति हेर्दाखेरि मैले कञ्चन सर के भन्नु खोजेँ भने मैले यो सरकार हुतिहाराको सरकार हो,
अब हेर्नुहोस्, यो सरकार अलिक होइन, सुन्नुहोस् न, यो सरकार हेर्नुहोस् हुतिहारैमा त यत्रा ठुला दलहरू बाहिर हुँदाहुँदै यो सरकार चलाउँछु चुनाव गराउँछु भनेर आउँदैन थियो।
हुतिहारा हो कि होइन भन्नुहोस् त? ओली सरकार हुतिहाराको सरकार हो
तर यहाँ चाहिँ के छ भने यिनीहरूले चाहिँ
होइन? फेरि मैले भन्नु खोजेँ अलिकति कञ्चन सर, हुतिहारा चाहिँ किन देखियो भने राजीनामा दिएर भाग्या त हुन् नि यिनीहरू होइन?
ए होइन, त्यो सरकार त हुतिहारा हो।
मैले सुन्नु न, त्यो सरकारकै कुरा गरेँ, अहिलेको मैले त्यो हुतिहाराको कुरा गर्दा अब हेर्नु न, प्रहरी प्रशासन उनीहरूकै, सर्वोच्च अदालत उनीहरूकै हो किन भन्नुहोस् त?
मैले
आर्मी प्रहरी एपिएफ पनि उनीहरूकै, सबै कुरा उनीहरूकै, देश आगो लगिरहेको छ, दन्किरहेको छ, सरकार उनीहरूकै होइन, गोली उनीहरूले चलाइएको अवस्था छ। अनि त्यसपछि आफू चाहिँ राजीनामा दिएर 2 बजे भाग्ने भनेपछि यो हुतिहाराको सरकारलाई हामीले के नजरले हेर्ने?
हो अहिले तपाईँले यो भन्नुभयो र मैले अहिलेको वर्तमान सरकार भन्ने र होइन भने त्यो सरकार त हुतिहाराकै भयो।
हजुर
अहिले जति आएर कुरले पनि त्यो बेलामा हेर्नुहोस् कुनै बानेश्वर केन्द्रीय सानो आन्दोलनलाई पनि उनीहरूले आङ्कलन गर्न सकेनन्।
हजुर सकेन,
त्यहाँ अथाह बल प्रयोग भयो जुन हुनै पर्दैन थियो, प्रजातान्त्रिक सरकारले कल्पना गर्न नसक्नेसम्मको बल प्रयोग भयो एउटा।
भयो भयो त्यो त।
अर्को कुरा के छ भने आफू चाहिँ पदमा रहेका व्यक्ति संसद भएको ठाउँबाट सबैजना चाहिँ भागेर सेनाको शरणमा गएर हामी 5 मिनट नभए मर्थ्यौँ।
हजुर होइन, अन्त सेनालाई कञ्चन सर अलिकति लाग्छ, सेनाले चाहिँ हामीलाई नजरबन्दमा राख्यो भने, सेनाले हामीलाई जबरजस्ती नजरबन्दमा राख्यो भनेर आयो हेर्नुहोस् त, 3 दिन 4 दिनसम्म मोबाइल चलाउनु दिएन, हामीलाई नजरबन्दमा राख्यो। अहिले त उल्टै सेनामाथि पनि जाइ लागे,
अब अलि दिन अगाडि चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 5 मिनट अगाडि सेनाले रिस्क्यु नगरेर हामी मर्थ्यौँ होइन।
मर्थ्यौँ। हजुर
अर्को कुरा हेर्नुहोस्, सेनाले त्यो 24 गतेको राति 10 बजेपछि स्थिति आफूले नियन्त्रणमा लिएको थिएन भने त्यो दिन राति लुटपाटै हुन्थ्यो, किनभने त्यो स्थिति कसैको नियन्त्रणमा थिएन।
हजुर हजुर
सेनाले त्यहाँबाट स्थिति नियन्त्रणमा लियो होइन।
हजुर
अब चुनावी सरकार बनाएको छ उसले चाहिँ अरे अब तपाईँको प्रत्यक्ष त्यो बेला संवैधानिक राजतन्त्र नै ल्याउँछु भनेर यो संविधान फालौँ भनेर आफै हातमा पनि लिन सक्थ्यो, त्यति पनि सेनाले गरेको छैन।
सक्थ्यो, सेनाले त राजा ल्याउन सक्थ्यो, कसले रोक्न सक्थ्यो?
उसले प्रजातान्त्रिक आचरण देखाइराखेको छ अहिलेसम्म होइन।
हजुर हजुर,
अब त्यो सेनालाई नै गाली गर्नु र आफू चाहिँ सरकारबाट भागेर गएर अब सरकार राजीनामा दिएर जाने, सरेन्डर गरेर हात उठाउने, अनि अहिले आएर चाहिँ यो हाउको सरकार यसको वैधानिकता छैन, त्यसो भए वैधानिक सरकार किन छोडेर हिँड्या त?
म सक्दिनँ, म सरेन्डर गरेँ हो नि त, यो त एउटा
वैधानिक सरकार संसदको सरकार त थियो त, किन भाग्या?
भाग्या किन किन भागे?
अनि अर्को सरकार त्यहाँबाट दिया भए भइहाल्थ्यो, संसदको बैठक बसाएको भए हुन्थ्यो
ए बच्चाहरू हो, हाउ गर्थे, 2 दिन घन्टा आउँछन् जान्छन्, यो केही हाउको सरकार हो भनेर भनेको मान्छे भाग्ने त स्थिति त आयो त।
होइन,
24 घन्टामा हेर्नु त देश छोड्ने अवस्था आइसकेको थियो।
आइसकेको थियो। अर्को कुरा हेर्नुहोस्, संसद र संविधानको दुहाई दिने मान्छेहरूले त्यहाँबाट निकास निकाल्नु पर्थ्यो त, उनीहरू किन भागेर लुकेर हिँडे?
हजुर पर्थ्यो।
सेनाले किन संरक्षण गर्नु पर्यो भन्दा त जनताले पायो भने त नेतालाई नै कुट्थे।
हजुर कुट्थे, मार्थे, कुटे पनि हुन् नि।
अब काङ्ग्रेसका
अहिले त एआईले भन्ने साल थालिसक्यो हेर्नु त, जलेको एआईले, सबै एआईले हो, हामीले त कुटै पनि खाएको होइन भनेर बोलिसक्नुभयो। हेर्नुहोस्,
त्यो त हेर्नुहोस्, अब काङ्ग्रेसका सभापतिले त्यो लाज पचाउनलाई अब भने हो, किनभने आफै त्यत्रो घरमा पैसा थियो भन्न पनि मिलेन, त्यो झन् बेइज्जत हुन्छ होइन।
मिलेन। हजुर
अनि एआई प्रविधिको बारेमा त मलाई लाग्छ त्यो प्रधानमन्त्री शेरबहादुर देउवालाई थाहा पनि छैन होला। त्यो प्रत्यक्ष लाइभमा एआई प्रविधि प्रयोग हुँदैन, त्यसलाई त भिडियो ल्याएर एडिट गरेर होइन, अनि चाहिँ
हजुर, हुँदैन त्यो त होइन, त्यो पैसा त नोट त जलेकै देखिएको छ, रोयल सल्ट भन्ने जस्तो रक्सीहरू खाएकै देखिएको छ। हेर्नुहोस् त,
कतिले पैसै बोकेर गएका छन् त्यो,
छन् गोजीमा हालेका छन्, बोरामा लिएर गएका छन्।
ती एआईका पैसामै बोकेर कहाँ हिँड्छन् होइन। एउटा अर्को कुरो चाहिँ अब हामी मसुर हौँ, हाम्रा दलका कार्यकर्ता छन् होइन, हामी जे पनि गर्न सक्छौँ भन्ने मान्छे, अनि त्यत्रा मसुर मान्छेहरू चाहिँ सरकार छोडेर किन हिँड्या त?
हजुर
त्यो प्रश्न हामीले उठाउनु पर्दैन। त्यो पनि वैधानिक सरकार, संविधान को ट्र्याकबाट बाहिर त तत्कालीन सरकारको कारण गएको छ, किनभने प्रधानमन्त्री संसद बाहिरको भए पनि बना भनेर अनुमति दिएर हिँडेको छ होइन, किनभने संसद बाहिरबाट बनाउनु पाइँदैन भन्ने कुरा त थाहा छ त।
छ, पाइँदैन,
अनि अर्को कुरा हेर्नुहोस्, जेनजीको माग सम्बोधन नगरुन्जेल सेनाले स्थिति नियन्त्रणमा लिन सकेन।
सकेन।
अब उनीहरू आफू 10-12 दिन लुकेर भर्खर बाहिर निक्लिएका छन्, अनि फेरि उही पुरानै ढर्रा पुरानै तमासा, यो के हो? यो हामीले पनि बुझ्न सकेका छैन। यो भने त जनतालाई फुटिया आँखाले पनि नदेख्नु, जनताको अवमूल्यन गर्नु हो। किनभने सार्वभौम सत्ता भने चाहिँ त्यो संविधानबाट त्यहाँ उसमा मात्रै निहित छैन, जनतामा निहित छ।
हजुर हजुर,
त्यो संविधान त जनताले चाह्यो भने फालिदिन्छन्, च्यातिदिन्छन् विश्वमा
त्यो संविधान त जनताले लिएको संविधान हो, जनतै भन्यो भने त्यो संविधान के देशै के नि, जनतै भएन भने त
हो त। त्यो दुई तिहाई नजिकको सरकार फालिदिए त होइन।
फालिदियो
त्यस कारण हेर्नुहोस्, जनताको अस्तित्वलाई नस्वीकार्नु भने चाहिँ कि आफूले ल एन्ड अर्डरको स्थिति मेन्टेन गर्न सक्नु पर्यो, सरकार चलाइरहनु सके भए हुन्थ्यो त।
पर्यो।
अनि जेनजी आन्दोलन चाहिँ दबाउने पहिलो 23 गते जसरी षड्यन्त्र रचियो, जसरी दबाउनु खोज्यो, अनि नसकेर होइन 24 गते भाग्या, अनि त्यो कुरालाई स्वीकार्नु पर्दैन।
हजुर भाग्यो हो नि, पर्ने हो नि त,
अनि 23 गते त गर्नुसम्म गरे हो त,
गरे हो, बल प्रयोग गरे हो।
2 घन्टाभित्र।
13 वर्षको बच्चालाई हेर्नुहोस् त, एउटा भिडियोमा त मैले यतिसम्म देखेँ कि एउटा महर्जन, लगभग ललितपुरका महर्जनलाई सबभन्दा पहिला गोली लागेको अवस्था थियो।
अनि
गोली लाग्दाखेरि त त्यहाँनिर त घुसपेट त भएको होइन, प्रहरीको उसबाट निक्लेको गोली छ, प्रहरीले सार्वजनिक गरिसकेको छ यति गोली यति असुल गर्यो भनेर छ। अब त्यो ट्याग चाहिँ के रहेछ, टिओबीले गोली चलायो भनेर आयो। हेर्नुहोस् त यहाँनिर छानबिन गर्नलाई कतातिर मोड दिए। अनि त्यसपछि अहिले दोष कसलाई लागेको छ भने रासपाका रवि लामिछाने, कैदीले 17,000 कैदी भगाए उसैले, उसैको हुलदङ्गा आयो, राति ब्याङ्क लुट्ने पनि रासपाका, सर्वोच्च जलाउने पनि रासपाका भनेर रवि लामिछानेमाथि ट्याग लगाइदिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, सिङ्गो एउटा रवि लामिछानेले यो सबै आन्दोलन गराएको र सबै उ गरे होइन नि त। त्यसको त परिदृश्यमा त दलहरू छन्, दलका कार्यकर्ता थिए, अनि त्यहाँबाट सरकार थियो, त्यसले शान्ति सुरक्षा दिन सक्नु पर्थ्यो होइन।
होइन। हजुर
अनि आफू चाहिँ अनावश्यक बल प्रयोग गरेर आन्दोलनलाई उत्तेजित र भड्काउने, त्यसको प्रतिरोध स्वरूप चाहिँ 24 गते त हेर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी सबै रासोपा सबैका कार्यकर्ता चाहिँ सडकमा आएका छन् नि, आम जनता पनि आएका छन् होइन।
पड्काउने आएका छन्, रोडमा छन्।
त्यो आक्रोश थेग्न नसकेर सरकार छोडेर भाग्ने होइन।
हजुर भाग्ने
अनि दोष चाहिँ बालेनलाई, रविलाई लाएर पाइँदैन, किनभने रवि बालेन त यही सिस्टममा आएर एकजना मेयर भइरहेका छन्, अर्को यही सिस्टममा आएर पार्टी खोलेका छन्, अनि संसदमा प्रतिनिधित्व गरेका छन् र अहिले चाहिँ कानुनी प्रक्रियामा थुनामा बसेका छन्।
पाइँदैन। हजुर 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 थुनामा छन्,
अनि थुनामा गृह प्रशासनले त्यहाँको स्थिति सम्हाल्न नसकेर पत्र दिएर पठाइदिएछ बाहिर।
भिडमा ठेल्दा, फेरि भिडमा ठेल्दा छ। हेर्नु त, म यही कुरा गरिदिएँ, जस्तै रवि लामिछानेलाई त्यहाँनिर स्थिति थिएन, उनीहरूले भगाउन सक्थेनन्, त्यो बेला चाहिँ के सेनाको हेलिकप्टर थिएन र? सेनाले उठाएर लिएर गयो भने त हुन्थ्यो रविलाई, एउटा दृष्टिकोणले हेर्दाखेरि त होइन रविलाई भिडमा धकेलिएको छ, अनि फेरि 17,000 कैदी लिएर भागेका छन्, चोर पनि लिएर भागे, डङ्गेटी लिएर भागे, यसको जिम्मा चाहिँ रविले लिनुपर्छ भन्छ।
नेता
2 बजे फेरि दिल्ली बजारमा तपाईँको आगो लगाएको छ, 2 बजे दिल्ली बजारमा, 5 बजे चाहिँ तपाईँको के सुन्धाराको जेल तोडिएर कैदी भागेको छन्। हेर्नुहोस् त, रवि भाग्नुभन्दा अगाडि भागेको अरू जेलहरू छन्, दिउँसो गोली चलेको अवस्था छ, दिउँसो अरू जेल जलिएको छ। यता त 5 बजीतिर रविलाई त 5 बजीतिर निकालिएको अवस्था, 5 बजे भिड त्यहाँबाट नियन्त्रण बाहिर गएको छ, तर रविलाई चाहिँ मुख्य नायक बनाएको छ, सहकारीको ट्याग पनि रविलाई दिएको छ। अहिले त्यो कैदी भागेको 17,000 गर्नु उसले गर्नुपर्छ, यहाँ किन त अहिले हतियार पनि रासोपाले लिएर गएको छ भन्न भ्याइसकेका छन्। हेर्नुहोस् त।
अब हेर्नुहोस्, यो रवि लामिछाने र बालेनलाई दोष दिएर ठुला दलका नेता उम्किन पाउँदैनन्, उनीहरूको कारण यो घटना भएको छ र यसको जम्मै जिम्मेवार उनीहरूले किन लिनुपर्छ भन्दा तत्कालीन अवस्थामा संसद उनीहरूको थियो, सरकार उनीहरूको थियो, होइन, अनि सेना प्रहरी सशस्त्र सबै उनीहरूको नियन्त्रणमा थियो।
हजुर हो नि, यानि कि अदालत पनि उनीहरूकै नियन्त्रणमा थियो।
अब त्यो भएपछि उनीहरू आफू चाहिँ राज्य सत्ता सञ्चालन गर्न नसक्ने, नालायक हुने, मूल्याङ्कन गर्न नसक्ने, देशकाल परिस्थिति विश्लेषण गर्न नसक्ने, अनि सेनाका प्रहरीका सङ्गठनहरूलाई मोबिलाइज गर्न नसक्ने, होइन, अथवा त्यो सङ्गठनले नियन्त्रण गर्न नसक्ने मास सडकमा आइसकेपछि अनि त्यो मासको अवमूल्यन गरेर त्यो मास चाहिँ केही पनि होइन, त्यो जेनजी आन्दोलन केही पनि होइन जसरी त्यो जुन प्रस्तुत गरेको छ, यो चाहिँ पुरातनवादी सोच र नसुध्रिने पद्धति हो।
हजुर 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 हजुर
यसले गर्दा अहिले अघि नै तपाईँले भने जस्तो यिनीहरू अझ सुध्रिएनन् भने हेर्नुहोस्, संसद पुनर्स्थापना भयो भने अथवा यिनीहरू सुध्रेनन् भने होइन, पछि कि यिनीहरू चुनावमा पत्ता साफ हुन्छन् कि जनताले फेरि घर घर गएर आक्रमण गर्ने समय स्थिति बन्न सक्छ।
हजुर हजुर
मान्छे भन्छन् अब जेनजी फेरि उठ्दैनन्, त्यो जेनजी भनेको के एउटा व्यक्ति हो र दुईटा व्यक्ति हो र एउटा सङ्गठन हो, पुस्ता हो। त्यो पुस्ता भनेको त हामीले देश चाहिँ
पुस्ता हो नि, रगत उमाल्ने पुस्ता हो नि, हेर्नुहोस् त।
हामीले देश बनाउने, देशलाई समृद्धिमा लाने, देशको शासन सत्ता कसको लागि गर्ने भन्दा त्यही जेनजी पुस्ताको लागि गर्ने हो।
हजुर हजुर
घरमा बाउले, हजुरबाउले छोरा नातिको लागि सम्पत्ति जोगाएर राख्दै हुन्छन् होइन, नत्र सबैले चाहिँ आफ्ना भगाए जति घर बार बेचेर मोज गरेर हिँड्यो भने छोरा नातिको के हाल हुन्छ भनेर बसेका छ नि त अहिले नि।
गरिदिएको हजुर
सरकार भने पनि त अभिभावक हो, उसले चाहिँ जेनजी पुस्ताको लागि चाहिँ उनीहरूको माग सम्बोधन, उनीहरूका चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने मागदेखि लिएर सबैको लागि चाहिँ काम नगर्ने हो भने सरकार किन चाहियो त?
हजुर हजुर
मनपरी गरेर त्यहाँ लुट्न मात्रै हो र सरकार, अथवा आफ्ना मान्छेलाई त्यहाँ भर्ती गरेर जति पाएको राज्य सत्ता दोहन गर्न मात्रै हो र सरकार? सरकार भने त होइन।
होइन
विश्वमा वेलफेयर गभर्मेन्टको कन्सेप्ट के हो भन्दा लोक कल्याणकारी राज्य भने चाहिँ स्वास्थ्य, शिक्षा, होइन, आवास सबैको न्यूनतम ग्यारेन्टी गरेर सरकारले चाहिँ सबैलाई एउटा कानुनी दायरामा ल्याउने र अनुशासित बनाउने राज्य भने त त्यो हो नि।
हजुर हजुर
यहाँ त के भने सबै खुल्ला छोडिदिएको छ, कुनै व्यक्तिको दायित्व लिन नपर्ने।
त्यो
अहिले तपाईँले भन्नुभयो विपिन जोशीको, होइन, अब इजरायली सरकारका व्यक्तिहरू चाहिँ विपिन जोशीलाई यहाँ पुर्याउनुसम्म आउँछन्, हाम्रो उहाँ
हजुर पुर्याउन आउँछ, घरमै गएर सरी माग्छन्, हेर्नुहोस् त, घरमै गएर सरी मागे मागे गरिरहेछन्।
लिन जान सकेनन्, एकचोटि बुझ्न जान सकेनन्, होइन।
हजुर
आर्जु राणा परराष्ट्र मन्त्री हुँदा म रिहाई गर्छु भन्नुहुन्थ्यो, खोइ त केही गर्न नसक्ने। र अर्को कुरा चाहिँ त्यो जुन विदेशी चाहिँ सरकार,
हजुर इजरायल दूतावासका व्यक्तिहरू
त्यो सरकारले चाहिँ यहाँसम्म आएर त्यस्तो गर्दा
घरमै गएर हेर्नुहोस् त, घरमै गएर अझै पनि त्यहाँनिर कोरा बसिरहेको छ, सरी हामीले गर्न सकेनौँ, माफी दिनुहोस् भनिरहेको छ। के सिक्ने यिनीहरूले?
अब यहाँको सरकार र नेताले हामीले ल्याउन सकेनौँ, हामीले पहल गर्न सकेनौँ भनेका छन् त छैन।
यिनीहरूबाट के आउँछ? छैनन्। देश पुरै डुबेको छ, हेर्नुहोस् त, देश पुरै डुबेको अवस्थामा छ, हेर्नुहोस् त।
हामी गर्छौँ गर्छौँ भने अनि अहिले जेनजी आन्दोलनको मागनी सम्बोधन गरेर हामी चाहिँ यो सरकारलाई सहयोग गरेर निकास लिन्छौँ, होइन, अथवा त्यो आन्दोलनको क्रममा हाम्रो गल्ती भयो भनेर त हेर्नुहोस् क्षमा मागेको छैन, बरु काङ्ग्रेसका सभापति अलिकति संयमित र शालीन देखियो, होइन।
हजुर जेनजीलाई हामी समेटेर लान्छौँ, क्षमा माग्नुपर्ने अवस्था देखियो।
अब हेर्नुहोस् केपी ओलीको दम्ब र घमण्ड, अनि केपी ओलीको दम्ब र घमण्डको कारण यहाँ आएको। उहाँलाई अहिले पनि के लागेको छ, उहाँका अघिपछि हुने मान्छेलाई के लागेको छ भने सम्पूर्ण अरूको कारण भएको छ, रवि र बालेनको कारण। केपी शर्मा ओली चाहिँ यस्तो चोको हो, केपी शर्मा ओलीलाई आम नेपालीले चाहेका छन् भन्ने उहाँहरूले एउटा भ्रम र
भाषेको वरपरका मान्छेले त्यति कानमा सुनाइदिए,
भाष्य, त्यो भाष्य त्यहाँ क्रेडिट गरेर होइन त्यो केपी शर्मा ओलीलाई बुरुको उफारिरहेको छ।
बुर्क उफारिरहेका छन्।
त्यही भएर केपी शर्मा ओली उफ्रिरहनु भएको छ। यो देशको लागि र यो पार्टीको, एमाले पार्टीको लागि यो हितकर छैन।
जस्तै कञ्चन सर अलिकति कुरा गर्दाखेरि रविको अस्ति मात्रै बिहिबारको कुरो, योभन्दा एक हप्ता अगाडि बिहिबारको कुरो, रवि र छविलाल जोशीको बुटोल इजलासले बुटोलमा फेरि केसलाई चाहिँ अब मागेको छ, मुद्दाको हेर्न मागिएको अवस्था छ।
यो केस हेरिरहँदाखेरि बुटोलमा त अझ वीरगन्जमा त फाइलै खोलेको छैन सहकारीको, होइन, कैफियत प्रतिवेदन मगाएको छ।
कैफियत प्रतिवेदन मगाएको छ।
बुटोलमा के अरे वीरगन्जमा त अझ सहकारी एउटाको त फाइलै खोलेको अवस्था छैन। हेर्नु न, रविलाई यस्तै त गाँजियो कि यिनीहरूको जस्तै लगभग बकपत्र गर्दा तपाईँलाई थाहा छ दिनमा 5वटा मात्रै बकपत्र हुन्छ। 5वटा बकपत्र गर्दाखेरि पनि रविको लगभग 1893 जना हुन्छन् जाहेरी दिने, त्यसको हाँगाविँगा गर्दाखेरि। यो गर्दा दिनको 5ले गर्दाखेरि लगभग 2.5 वर्ष त बकपत्रमै जाने रहेछ रविको, फास्ट ट्र्याकबाट गयो भने। भनेपछि यो मुद्दा त कस्तो तरिकाले गाँच दियो भने रविलाई जिन्दगी ऊ चाहिँ के भन्छ राजनीति गर्न नमिल्ने र रवि चाहिँ सहकारीका मेन नायक र ठगे रवि हो भनेर लगिदिएको अवस्था, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, मैले त अलि अगाडिदेखि नै भने हो, यो 84सम्म रवि लामिछानेलाई छुट्याउने अथवा छुट्ने कानुनी प्रक्रियाबाट देखिन्न मैले भनिराखेँ। त्यसमा एउटै आश चाहिँ मलाई के थियो भने सर्वोच्च अदालतले चाहिँ जुन अहिले थुन्सेको धरौटीमा अस्ति चाहिँ अन्तिम अब हुँदैन भनिदियो, त्यो थुन्सेको धरौटी चाहिँ दिन्छ र दिनुपर्छ भन्ने मलाई पनि लागेको थियो र मैले त्यही लाइनबाट बोलेको थिएँ।
हजुर हजुर हजुर
किनभने हरेक ठगीका मुद्दामा धरौटीमा मान्छे बाहिर बसेका छन्, काङ्ग्रेस एमालेका त जिल्ला अदालतले धरौटी दिएको छ र सर्वोच्चसम्मले
छन्, जानै परेको छैन नि उनीहरूलाई त। त्यो हेर्नु न, भगवा माया राईलाई हेर्नु न, त्यहाँनिर भागेको भनेर हाल्यो, जो चाहिँ संसदमै गएर तलब खाइरहेको छ, भत्ता खाइरहेको छ। हेर्नु, एकै दिनमा अदालत जाने, एकै दिनमा धरौटी छोड्ने, जो चाहिँ सहकारीका सदस्य पनि हुन्, ऋणी पनि हुन्, सञ्चालक पनि हुन्, ल्याप्ची पनि हानेर ल्याएका छन्, 15 करोड 10 करोड अपचलन पनि गरेका छन्, तिनीहरूलाई चाहिँ खुल्लेआम छोडिदिएको छ। धनराज गुरुङलाई हेर्नु, माया राईलाई हेर्नु, ऋषिकेश पोखरेलको सबैले हेर्दाखेरि लगभग 11-12 जना त अझ राप्रपाका एकजना व्यक्ति पनि छन्, माओवादीका व्यक्ति पनि छन् जो सञ्चालकै हुन्। 87 अर्बकोमा 40वटा घोटाला गरेका छ सरकार सहकारीमा। तर रविले न काहीँ ल्याप्ची हानेको छ, तपाईँले भन्नुभएको छ रवि व्यक्ति रविले काहीँ केही गरेका छैनन्, तर मुख्य नायकी किन बनाइयो कञ्चन सर यो?
हो। अब यसमा हेर्नुहोस्, राजनीतिक प्रतिशोध भनेर चाहिँ कसरी हुने रहेछ भने अहिले 23 गते घटनाको 24 गते घटनाको छानबिन समिति गौरीबहादुर कार्कीको नेतृत्वमा पूर्व प्रधान न्यायाधीशको बनाएको छ।
हजुर बनाएछ।
अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, राज्य सत्तामा 3-3 चोटि 4-4 चोटि प्रधानमन्त्री भइसकेका मान्छे के भन्नुहुन्छ, म यो आयोगलाई मान्दिनँ।
हजुर हजुर मान्दैन।
अनि रवि लामिछाने चाहिँ त्यो सूर्य थापा नेतृत्वको होइन, त्यो ऊ आफैले चाहिँ टिभीमा रवि लामिछानेले चाहिँ सहकारी ठगा काङ्ग्रेसले भन्दै हुन्छ भनेर हिँडिराखे, अहिलेसम्म भिडियो रेकर्ड आइराखेको छ।
त्यो फिस्टे भन्ने भन्छन् होइन, जसले चाहिँ छ व्यक्ति रवि लामिछानेले काहीँ ल्याप्ची हाने छैनन्, व्यक्ति रवि लामिछानेले काहीँ पनि ल्याएको छैनन्, उनलाई सङ्गठित अपराधमा लिएर गएर त्यही पनि चेकबाट चाहिँ सिग्नेचर गरेर पैसा तलब खुवा बुझाएको भएर त्यही आधारमा मानियो,
अनि यत्रो पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वको आयोग चाहिँ केपी शर्मा ओलीले एमाले नमान्ने, अनि त्यो सूर्य थापाको चाहिँ आएको प्रतिवेदन मानेर अनि त्यो पनि हेर्नु सङ्गठित अपराध लगाइदिएछ होइन, सम्पत्ति शुद्धिकरण लगाइदिएछ।
नमान्ने। हजुर लगाइदिएछ। सम्पत्ति शुद्धिकरण हेर्नुहोस् त,
अहिले उनीहरूका अहिले काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेतामाथि सम्पत्ति शुद्धिकरण मुद्दा चलाउँछु अहिलेका गृहमन्त्रीले भन्दा कति डराइसके, कति आत्तिसके।
डराए। हजुर
हेर्नुहोस् त, उनीहरू यो हामीलाई थुन्न लाग्यो भनेर उनीहरू चाहिँ यो चुनाव हुँदैन हामी
चुनाव नगर, चुनाव तिमीले त्यो सम्पत्ति शुद्धिकरण नगर, हामी चुनाव लड्छौँ पनि भने।
अब बुझ्यो त, सरकारले चाह्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा यिनीहरूलाई लाग्दा चाहिँ राजनीतिक प्रतिशोध हुने, अनि रवि लामिछानेलाई लाग्दा चाहिँ नहुने, अनि रवि लामिछानेलाई चाहिँ सहकारी ठगीको मुद्दा राजनीतिक प्रतिशोध नहुने सूर्य थापाको नेतृत्वमा बनेको समितिले प्रतिवेदन दिया भरमा कारवाही हुँदा, अनि यिनीहरूलाई चाहिँ भोलि गौरीबहादुर कार्कीले प्रतिवेदन दियो 23 गतेको घटनामा चाहिँ बल प्रयोग भएको छ भन्यो भने अनि त्यो चाहिँ राजनीतिक प्रतिशोध हुने वा अचम्म छ।
हजुर हजुर समितिले। हजुर हजुर
आफ्नोमा चाहिँ राजनीतिक प्रतिशोध भन्ने होइन, अनि अर्कालाई चाहिँ राजनीतिक प्रतिशोधमा लगेर फसाइदिएपछि होइन भन्ने।
हजुर
अनि तपाईँको सम्पूर्ण 23 गतेको हत्याकाण्डको दोष पनि रवि र बालेनले लिन पर्ने होइन, अथवा यो सरकारले लिन पर्ने जो पर्दा पछाडि छ, राजनीतिमा आएकै छैन होइन, जो जेलभित्र छ, जो आफ्ना पेसामा छन्, रिटायर न्यायाधीश प्रधानमन्त्री पेसामा भएका गृहमन्त्रीले जिम्मा लिनुपर्ने।
हजुर पर्ने। हजुर हजुर पर्दा छैन, जो जेलभित्र छ
अनि यत्र ठुला दल जसको कारण यत्रो काण्ड भएछ, यत्रो भ्रष्टाचारका कुरा
विध्वंस आयो, काण्ड मच्यो, सुशासनको कुरा होइन।
त्यो जम्मै चाहिँ कहाँबाट सुरु भएछ भन्दा एमाले काङ्ग्रेस माओवादीका नेतृत्वका छोराछोरीका जीवनशैली, उनीहरूका आफ्ना कार्यशैली, उनीहरूको दलको कारण यो अवस्था सिर्जना भएको छ।
हजुर
अनि उनीहरूले चाहिँ जिम्मा लिन नपर्ने, अनि उनीहरू चाहिँ पानीमाथिको ओभानो बनेर सम्पूर्ण दोष चाहिँ होइन जेनजीलाई लाएर यिनीहरूको कारण, यो जम्मै कारण भएको कसको? काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताका जीवनशैली, कार्यशैली र उनीहरूका आचरण। हेर्नु, संसदलाई बन्धक बनाएको होइन तिनवटा नेताले, अनि प्रधानमन्त्री बार बार बाँडेर होइन, अनि संवैधानिक अङ्गमा नियुक्ति भागभन्डा गरेर, अदालतमा न्यायाधीश भागभन्डा गरेर यो रोष चाहिँ कहाँबाट प्रकट भएको?
उनीहरूको प्रवृत्ति बनाएको हो। हजुर
अदालत समेत आक्रमण हुनु दुःखद हो, किन भएको भन्दा त्यहाँ चाहिँ राजनीतिक भागबन्डा भयो र त्यहाँ रवि लामिछाने जस्तालाई चाहिँ प्रतिशोध साध्यो, काङ्ग्रेस एमाले छोडियो भनेर पनि त्यो आक्रोश त्यहाँ गएको छ।
गएको छ, त्यो त डेफिनेटली गएको छ।
त्यो
तर त्यहाँनिर अलिकति कञ्चन सर यही कुरा गरिरहँदाखेरि तपाईँकै एकदम मित्रले भन्नुभएको छ, माया राईको फाइल र रवि लामिछानेको फाइल एउटै हो, सर्वोच्चको कति नम्बर 4 नम्बर कतिमा राखिएको छ, रवि लामिछानेको फाइल चाहिँ नजड्ने, माया राईको फाइल चाहिँ जल्ने भनेर आइरहेको छ। यो ठुलो टिभीहरूले नै बजाइरहेका छन्। यो देख्दाखेरि चाहिँ अब यहाँ के हो, के खिचडी पाक्दैछ सर? यो
होइन, यो हेर्दा चाहिँ हेर्नुहोस् अहिले यो आन्दोलनको परिदृश्य जसरी बालेन रविहरूलाई दोष लगाइन्थ्यो, अहिले हेर्दा त काङ्ग्रेस एमालेकै मान्छे रहेछन् त्यहाँ। हो, तिनै घर जलाउन गएका छन् भने त एकले अर्काको पोल खोलाखोल गरेका छन्।
रहेछन्, हेर्नुहोस् त, गगन थापाले भनिरहेका छन्, अब विद्यादेवी भण्डारीको एमालेकै मान्छेले जलाएको भनेर आइरहेको छ
हो, अब काङ्ग्रेसका चाहिँ शशाङ्क कि शेखरले पनि भने, शेखरले होइन, भनेपछि हेर्नुहोस् सबै दलका नेताहरू, गगन थापाले पनि भन्नुभयो होइन, सबैले चाहिँ भने एमालेकाले गरे, अब एमाले काङ्ग्रेसलाई, अनि दलका नेताहरूका कारण चाहिँ यो अवस्था सिर्जना भएको होइन।
भने। हजुर भन्नुभयो उहाँले त। हजुर हो,
अनि यो के बालेन र रविको कारण यो अवस्था सिर्जना भएको हो? आम नेपाली जनतालाई त्यही विश्वास छ, तर यहाँ नेताहरूको कुरा नेपाली जनताले पत्ताएका छन्।
हजुर
रवि र बालेनको कारण यत्रो आन्दोलन भयो भनेर पत्ताएका छन्।
छैन,
किनभने यो आन्दोलन त 23 गते जसरी केपी शर्मा ओलीले पहिला चाहिँ तिनकुने घटनामा दुर्गा प्रसाईको आन्दोलन दबाउन भूमिका खेलाएको थियो, त्यस्तै सोचेर यो जेन्जी फेन्जी केही होइन भने होइन अघिल्लो दिन, अनि त्यहाँ
हजुर बच्चा 13 वर्षको भान्टङ भुन्डुङ भने हो नि, गोली हान्यो
अनि गोली हाने होइन। अनि अहिलेका गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई संविधान बाहिरबाट आएका तिमीहरू चाहिँ भारे भुरे भन्ने मान्छे, अनि हिजो तिनै जेन्जी फेन्जी ले चाहिँ आन्दोलन गरेपछि किन भागेर हिँड्या? अनि किन राज्य सत्ता छोड्या?
किन लुक्यो?
अनि किन राज्य सत्ता चाहिँ फेलियर गराएर हिँड्या होइन? अनि संविधानको ट्र्याक बाहिरबाट सरकार बनाउनु किन सिफारिस गरे प्रधानमन्त्री केपी शर्मा ओलीले? आफै सरकारमा बसेर किन राजीनामा किन दिया? त्यति आँटिलो मान्छे होइन, र यो सरकारलाई केही होइन भन्ने, यो हाउको सरकार त्यो हाउको भरमा राजीनामा किन दिएर हिँड्या त?
हजुर
राजीनामा त दिन नदी बस्न सक्नु पर्थ्यो।
हजुर
जब सेनाको शरणमा जान पर्यो, सेनाले बचाए पनि भन्ने, अनि सेनाले चाहिँ मलाई अपहरण गर्यो, बल गर्यो, अपहरण नगरेर त उहाँलाई चाहिँ मार्थे भनेर त उहाँ आफ्नै मुखबाट बोलिरहनु भएको छ।
हजुर अपहरण गर्यो नत्रबन्धमा राख्यो बोलेको छ। फेरि आफै बोल्ने के खाएर बोल्छन् भनेको कतिले चाहिँ भन्छन् अब किडनीको पेसेन्ट छन्, किडनीको औषधिले केही समय चल्छ, त्यसपछि के बोल्छन् आफैलाई थाहा हुँदैन भनेर आइरहेको छ क्या मिडियामा।
अब हेर्नुहोस्, अब मान्छेको स्वास्थ्य समस्या र व्यक्तिगत कुरामा नजाउँ होइन, किनभने उहाँलाई के समस्या होला, उहाँले मात लागेर बोल्नु भएको छ अथवा तपाईँको घमण्डले बोल्नु भएको छ, अहमले बोल्नु भएको छ, त्यो बोलीले नै उहाँलाई आज यो अवस्थामा ल्याइ पुऱ्यायो।
हजुर हजुर हजुर
छँदा खानाको प्रधानमन्त्री छोडेर होइन, तपाईँ यहाँ हाम्रो नजिकै छ गुन्डुमा आएर बस्नु पर्यो होइन।
हजुर गुन्डुमा आएर बसेका छन्। अझ गुन्डु कोटी खोल्ने र अब त हेर केपी ओली कोटी छुट्टी
होइन ठिक छ, त्यो बनाउन पाइयो। यहाँ चाहिँ हेर्नुहोस्, यो पनि कस्तो रहेछ भने यो खोल्ने भने पनि हेर्नुहोस्, अब बिपी प्रतिष्ठान भन्यो, मनमोहन प्रतिष्ठान भन्यो, मदन भण्डारी फाउन्डेसन भन्यो, अनि त्यस्तै सबै राज्यका पैसा भोलि ल्याएर दुरुपयोग गर्नको लागि ती संयन्त्रहरू बनाउने हुन्।
भन्यो।
उनीहरू भोलि आउन सक्यो भने अब अर्को कुरा, अहिलेको परिस्थितिमा अब एमाले काङ्ग्रेस फेरि आएर राज्य सत्ता सञ्चालन गर्छौँ र जनताको वाह पाउँछौँ भन्नु चाहिँ अहिले चाहिँ त्यो देख्नु भने उहाँहरूको दिवा सपना मात्रै हो।
हजुर दिवा सपना। हजुर
त्यो परिस्थिति पनि छैन, जनताले त्यसरी चाहेका पनि छैन, त्यो आउने अवस्था पनि छैन।
जस अब अन्तिममा छु सर, एउटा कुरो धेरैले चाहेको कुरा म सोध्दैछु, तपाईँहरू जाँदाखेरि पनि सोधिदिनु होला, रविको सहकारीमा चाहिँ दोष छ कि छैन सर? अलिकति नियमबाट जाँदाखेरि रवि सहकारी ठग पर्छन् कि पर्दैनन्?
अब हेर्नु, सहकारी ऐन 2074 को दफा 122 ले चाहिँ त्यहाँको पदाधिकारी होइन, त्यहाँ चाहिँ ऋण लिने ऋणी यावत त्यो उसका व्यक्तिले चाहिँ रकम दुरुपयोग गर्यो भने सहकारी ऐन 2074 को दफा 124 ले चाहिँ त्यहाँ सजायको व्यवस्था गरेको छ।
हजुर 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 गरेछ,
अब हेर्नु, सहकारीमा प्रत्यक्ष संलग्न पनि रवि लामिछाने देखिन्न, त्यहाँको पदाधिकारी पनि होइन, त्यहाँ पदाधिकारी जीवी राई लगायत फरार छन्।
देखिन्न, होइन,
त्यहाँ काङ्ग्रेस एमालेका सरकारले पनि ल्याउन सकेनन्, अहिलेको सरकारले पनि त्यो ल्याउन खोजिराखेका सकिराखेका छैन।
छन्, छैन,
त्यसकारण त्यहाँका मुख्य व्यक्तिहरू चाहिँ
फरार छन्।
फरार छन्, उन्मुक्तिमा छन्।
हजुर
अनि जो चाहिँ त्यहाँको रकम लगेर चाहिँ कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया स्थापित भएको छ, त्यो गोर्खा मिडियामा पनि जीवी राईले पैसा दिएर गोर्खा मिडियामा चलाएको छ।
हजुर
त्यो पैसा चलाएको हिसाबमा मात्रै रवि लामिछाने पक्राउ परेको छ। एउटा सहकारी ऐन अन्तर्गत हेर्दा सहकारी ठगीमा स्पष्ट ठग्या देखिन्न।
हजुर हजुर
गोर्खा मिडिया प्रणालीको रकम काट्या हिसाबमा त्यहाँ चाहिँ दुरुपयोग भएको छ भने त्यो मुद्दा चल्ने हो। यहाँ गोलमटोल सहकारी ऐन 74 र कम्पनी ऐन 63लाई एउटैमा हालेर त्यो
गिजलो बनायो, खिचडी बनायो।
खिचलो बनाएर प्रतिवेदन दिएको छ, त्यही आधारमा पक्रिएको छ। अर्को सम्पत्ति शुद्धिकरणको मुद्दामा रवि लामिछानेको सम्पत्ति छानबिन होला, त्यहाँ अवैध हो भने त्यो प्रोसेस भयो, छुट्टै भयो होइन।
हजुर हजुर
अब सङ्गठित अपराधमा हेर्ने भने सङ्गठित अपराध सम्बन्धी ऐनको 64 होइन, त्यसको मकसद चाहिँ के हो भन्दा 3 वा 3 भन्दा बढी व्यक्ति 3 लेयरमा बसेर अपराध गर्छन् भने त्यो सङ्गठित अपराध हुन्छ।
हजुर हजुर
यहाँ त गोर्खा मिडिया 3 जना भएर पार्टनर भएर खोलेका छन्, ती अपराध गर्नको लागि खोल्या चाहिँ सङ्गठन पनि होइन।
छन्, होइन होइन
अर्को त्यो विधिवत कम्पनी ऐन अन्तर्गत दर्ता भएको छ होइन, अनि लिगल्ली रूपमा कम्पनी खोलेर त्यसमा 3 जना व्यक्ति भएर अपराध हुने र एउटाले गरे अपराधको तिनटैले दायित्व बोक्नु पर्ने भने कसैले पनि कम्पनी खोल्दैन होइन।
छ। हजुर
त्यस कारण कम्पनीमा त लिमिट लाइबिलिटी हुन्छ, जसले जसले त्यो कम्पनीको बदमासी गर्यो त्यसको दायित्व त्यसैले बोक्छ होइन।
हजुर बोक्छ।
त्यस कारण अब यहाँ चाहिँ सबै नै रवि लामिछानेप्रति ल्याएर जसरी राखेको छ, अब यो पुष्टि हुने आधार छैन भनेर त मैले भनिराखेको छु।
हजुर हजुर छ,
हेर्नुहोस्, अहिलेसम्म गगन थापाले भने त्यो प्रमाण पनि अहिलेसम्म काहीँ पेस भएन, आएन होइन।
भेटेको छैन, आएन।
कुनै पनि अदालतले होइन अब मुद्दा दर्ता गरेर यसलाई राखिरहेको छ, फैसला गर्न नि सकेका छैन, गर्ने प्रक्रियामा पुगेको छैन।
हजुर छैन,
अघि नै तपाईँले भने जस्तो यो फैसला हुने प्रक्रियामा सबै अङ्ग पुग्नुपर्छ, त्यो भने तपाईँको हेर्नुहोस् 1-1.5 वर्ष त्यत्तिकै लाग्छ।
पुग्नुपर्छ।
अहिले अदालत जलिसकेपछि त अर्को चाहिँ 6 महिना वर्ष दिन त अब थपियो, किनभने कति फाइल जलेका छन् त्यसलाई ट्र्याकमा ल्याउनु पर्यो होइन।
हजुर थप्यो। हजुर
त्यस कारण यसले गर्दा मिसन 84 जसरी रासोपाले भन्थ्यो त्यसलाई टार्नको लागि चाहिँ त्यो प्रतिवेदन अनुसार चाहिँ यो मुद्दा चल्या देखिन्छ होइन।
हजुर
त्यस कारण अब रवि लामिछानेलाई अब पुष्टि नहुँदा पनि अहिले नै त्यो छोडिहाल्ने अवस्था सिर्जना भएको छैन।
हजुर
अब यसले भोलि रासोपालाई फाइदा होला घाटा होला त्यो जनमतले देखाउँछ होइन।
छैन। हजुर
अहिलेको हिसाबमा हेर्दा हेर्नुहोस्, कुनै स्वतन्त्र दलहरू अथवा रासोपालाई अहिले पनि अपार जनताको समर्थन छ र उनीहरूलाई नै चुनावमा फाइदा हुने देख्छु होइन।
हजुर छ। हजुर
काङ्ग्रेस एमाले माओवादीको चाहिँ लोकप्रियता अहिले जति घट्या छ, अब यो पैसा जलाएको कुरा होइन, केपी ओलीको दम्भ अहङ्कार र यो मान्छे अस्ति विद्यार्थी मारेको कुराले गर्दा अझ चाहिँ खस्किन्छ र यिनीहरू चाहिँ यो राजनीतिमा अब आएर स्थापित भएर फेरि हालिमुहाली गरेर बर्मलुट गरेर खान पाउने अवस्थामा आउँदैनन्।
हजुर हजुर
त्योतर्फ आउन दिनुहुन्न भन्ने हाम्रो पनि अभियान हो र त्योतर्फ आउन दिनुहुन्न भन्ने आम नेपाली जनताले चुनाव भयो भने चुनाव मार्फत पनि व्यक्त गर्छन्, होइन भएन संसद पुनर्स्थापना भयो भने फेरि भोलि अर्को आन्दोलन होला होइन, अथवा फेरि भोलि एउटा सर्वदलीय सहमति गरेर होइन संवैधानिक राजतन्त्र सहितको व्यवस्था राख्न पर्ने, सेना पनि त्यसैमा सहमत गराउने अथवा आउने स्थिति ल्यायो भने अथवा अन्तर्राष्ट्रिय हिसाबमा पनि अब यहाँको स्थिति असहज भयो भने एउटा सर्वपक्षीय सम्मेलन गरेर चुनावमा जानुहोस् भन्ने अवस्थासम्म बन्न सक्छ र त्यो बेला पनि यी दलहरूलाई चाहिँ फाइदाभन्दा हानि नै हुन्छ र नयाँ दलहरू र स्वतन्त्र पार्टीलाई नै जनताको विश्वास र जनमत पाउने चाहिँ आधार अझ बन्दै गएको म चाहिँ देखिरहेको छु।
हो। हजुर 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 फाइदा हुनेछ। हस् कञ्चन सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको मिडियालाई पनि हार्दिक आभार।